हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, आज हजुरहरू समक्ष प्रत्येक दिन झैँ रामायण कथा लिएर उपस्थित भएको छु। हजुरहरूले पनि श्रद्धापूर्वक भक्तिपूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, विशेष हजुरहरूले आफूले आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। मैले पनि हजुरहरूलाई श्रवण गराउन पाइरहेको छु र आफू पनि धन्य भइरहेको छु। राम रावणको युद्ध भइरहेको छ, श्री राम भगवान र रावण। प्यारो भक्त भागवतहरू, यहाँ यताउता बाँदरहरू भौतारिरहेका छन्। भगवान श्री राम र रावणको युद्ध ल हेर्नुहोस् त, रावण मूर्छा परेको थियो, सारथीले लिएर गएको थियो रणभूमिमा। रणभूमिबाट कसले सारथीले लिएर गएको थियो अनि फेरि मूर्छाबाट बिउजेपछि भोलिपल्ट उज्यालो हुने बित्तिकै रणभूमिमा रावण टुप्लुक्कै। ल हेर्नुहोस् है, उसले पाखण्ड माया रच्यो रणभूमिमा आएर। भयङ्कर जीव प्रकट भए, बेताल भूत पिशाच हातमा धनुष लिएर प्रकट भए। अरे रावणले यस्तो माया रच्यो। भक्तवत्सल भगवानको जय। उनीहरू समात मार काट भनेर बोलिरहेका थिए। चारैतर्फ सबै दिशामा यस्तो ध्वनि भरियो, उनीहरू मुख फैलाएर खान दौडिएका छन्। फेरि बाँदर भागे, बाँदर भागेर जहाँ जान्छन् त्यहाँ नै आगो बलेको देख्दछन्। बाँदर भालु व्याकुल भए। फेरि रावणले बालुवा वर्षाउन लाग्यो। अरे जहाँ तहाँ थकित करी किसा, गरे जेउ बहुरी दश सीसा। बाँदरहरूलाई जताततै जो जहाँ थिए त्यही नै शिथिल थकित गरेर फेरि रावण गरियो। लक्ष्मणजी र सुग्रीव सहित सबै वीर अचेत भए। भक्तवत्सल भगवानको जय। हे राम, हे रघुनाथ भनेर श्रेष्ठ योद्धा आफ्नो हात मिचेर पछुताएका छन्। यस्तो प्रकारले सबैको बल निस्तेज बनाएर फेरि रावणले अर्को माया रच्यो। उसले धेरै नै हनुमान प्रकट गर्यो, जसले ढुङ्गा लिएर दौडेका छन्। उनीहरूले चारैतर्फ दल बनाएर श्री रामचन्द्रलाई गएर घेरे। मारहुँ धरहुँ जनी जाई, कटकटै पुछ उठाई। उनीहरू पुच्छर उठाएर कटकटाएर दाँत टोकेर चिच्याउन लागे। मार समात जान नपाउन्। उनीहरूका पुच्छरले दसैँ दिशामा शोभा दिइरहेको छ। उनका बीचमा कोशलराज श्रीराम हुनुहुन्छ। उनीहरूका बीचमा कोशलराजको सुन्दर श्याम शरीरले यसरी शोभा पाएको छ मानौ अग्लो तमाल वृक्षको लागि अनेक इन्द्रधनुषको श्रेष्ठ बार घेरा पर्खाल बनाइएको छ। प्रभुलाई देखेर देवता हर्ष र विषादयुक्त हृदयले जय जय यस्तो नारा लगाउन लागे। अरे फेरि श्री रघुवीरले झोकिएर एउटै बाणले निमेष मात्रमा रावणको सबै माया हरण गर्नुभयो। माया हटेपछि बाँदर भालु हर्षित भए। कैयौँ वृक्ष पहाडलाई लिएर सबै अब फर्के फेरि रावणमाथि प्रहार गर्नका लागि। ल हेर्नुहोस् है, यस्ता प्रकारले युद्ध भइरहेको छ। ल हेर्नुहोस्, शिर र भुजाहरू धेरै पटक भगवानले काट्नु भएको छ। प्रभुले त खेल गर्नुभएको छ, यसरी यहाँ बताइएको छ। काट्दा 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 ल हेर्नुहोस्, अब रावण मर्नेवाला छैन। सिद्ध मुनि देवताहरू त्यस क्लेशलाई देखेर व्याकुल भएर भगवान श्रीरामले काट्नु भएको छ, काट्नु भएको छ, हैरान। काट्दा नै शिरका समूह बढिहाल्छन्। जस्तै प्रत्येक लाभमा लोभ बढ्दै जान्छ, शत्रु मर्दैन। जसको इच्छा मात्रले कालको पनि मृत्यु हुन्छ, उही प्रभुले सेवकको प्रीतिको परीक्षा लिनुभएको छ। चराचरका स्वामी हुनुहुन्छ प्रभु। ल हेर्नुहोस् है त, यसको नाभि कुण्डमा अमृतको निवास छ। समुद्र मन्थनद्वारा प्राप्त अमृत होइन, उसले त पान गर्न साथै सारा शरीरमा प्रविष्ट भएर अमर बनाउँदछ। उसलाई सञ्चय नष्ट गर्न सकिँदैन, यसरी बताइएको छ। हे नाथ, रावण उसैको बलमा बाँचिरहेको छ। विभीषणका वचन सुनेर कृपालु श्री रघुनाथ हर्षित हुँदै हातमा विकराल भीषण बाण लिनुभयो। भक्तवत्सल भगवानको जय। त्यस समय नाना प्रकारका अमंगल हुन लागे, धेरै नै गधा, स्याल र कुकुरहरू रुन लागे। जगतको दुःख अशुभलाई सूचित गर्नको लागि पक्षी पंक्षी बोल्न लागे। अरे आकाशमा जहाँसुकै केतु पुस्रे तारा प्रकट भए, यसरी बताइएको छ। दसैँ दिशाहरूमा अत्यन्तै आगो लाग्न लाग्यो। बिना पर्व योगमा सूर्य ग्रहण लाग्यो। अरे बिना पर्वको योगमा कुनै पनि पर्व छैन, तर के भयो? सूर्य ग्रहण लाग्यो। मन्दोदरीको हृदय धेरै काम्न थाल्यो त्यो समयमा। ल हेर्नुहोस्, मूर्तिहरूले नेत्र मार्गबाट जल बगाउन लागे, मूर्तिहरू रुन लागे, आकाशबाट वज्रपात हुन लाग्यो, अत्यन्त प्रचण्ड हावा चल्न थाल्यो, पृथ्वी हल्लिन लाग्यो, बादलले रगत कपाल र धुलोको वर्षा गर्न लाग्यो। यस्तो भएको छ। भगवानले कानसम्म धनुषलाई तानेर श्री रघुनाथले 31 बाण हान्नु भएछ। ती श्री रामचन्द्रका बाण यसरी गइरहेका छन् मानु काल सर्प हुन्। ती बाण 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 होइनन् अरे, काल सर्प हुन्। एक बाणले नाभिको अमृत कुण्डलाई सुकायो। अब अन्य 30 बाण कोप रोष गरेर, ल हेर्नुहोस्, 31 बाण मध्ये एक बाणले अमृत सोच्यो नाभिको, अरू बाण उसको शिर भुजाहरूमा गएर लागे। बाण शिर र भुजाहरूलाई लिएर हिँडे। शिर र भुजाहरूबाट रहित रुण्ड धड पृथ्वीमा नाच्न लाग्यो। यसरी बताइएको छ। प्रचण्ड वेगले दौडिएको छ त्यो टाउको नभएको शिर, जसले पृथ्वी भाँसिन लागिन्। फेरि प्रभुले बाण हानेर दुई टुक्रा गराउनु भयो। मर्ने समयमा रावण धेरै शब्दले गर्जेर बोल्यो, अरे राम कहाँ छ, राम कहाँ छ, राम कहाँ छ? मैले चुनौती दिएर भन्छु कि उसलाई म मार्नेछु भन्छ। अरे अझै शिर काटिसकेको छ, धड मात्रै नाच्दैछ, र पनि त्यस्तो आवाज आयो। रावण पल्टिँदा नै पृथ्वी हल्लिन लाग्यो। भक्तवत्सल भगवानको जय। डोली भूमि गिरत दशकन्धर। रावणको धड त्यो शिर बाहेकको त्यो शरीर मात्रै धडामसँग अब पृथ्वीमा लड्यो। समुद्र नदीहरू दिशाका हात्ती पर्वत क्षुब्ध भए। रावण धडका दुवै टुक्रालाई बढाएर फैलाएर भालु र बाँदरहरूको समूहलाई अठ्याउँदै पृथ्वीमा पल्टिन लाग्यो। रावणका भुजाहरू शिरहरू मन्दोदरीका अगाडि राखेर राम बाण फेरि फर्केर आए। त्यो शिर र हात चाहिँ मन्दोदरीको अगाडि भगवान श्रीरामका बाणहरूले पुर्याइदिए। जहाँ जगदीश्वर श्रीराम हुनुहुन्थ्यो सबै बाण गएर तर्कसमा प्रवेश गरे। यस्तो देखेर देवताहरूले दुन्दुबी नगराहरू बजाउन लागे। अब चाहिँ रावणको अन्त्य भयो, अब चाहिँ रावणको अन्त्य भयो। तासु तेज समान प्रभु आनन, हरसे देखि शम्भु चतुरानन। जय जय धुनी पुरी ब्रह्माण्डा, जय रघुवीर प्रबल भुज दण्डा। रावणको तेज प्रभुको मुखमा प्रवेश गर्यो। यस्तो देखेर शिवजी र ब्रह्माजी पनि हर्षित हुनुभयो। अरे यस्तो दुष्टको तेज पनि भगवानमा गएर मिल्यो। ब्रह्माण्ड भरमा जय जयकारको ध्वनि भरियो। प्रबल भुजा दण्डवाला श्री रघुनाथको जय होस् जय होस् भनेर यस्ता प्रकारका जय ध्वनिहरू गुन्जिए। बरसही सुमन देव मुनि वृन्दा। देवता र मुनिहरूका समूहले फुल वर्षाएका छन्, हर्षपूर्वक भनेका छन्, कृपालुको जय होस्, मुकुन्दको जय होस्, जय होस्। ल हेर्नुहोस् है। हे कृपाका कन्द, हे मोक्षदाता मुकुन्द, द्वन्द्वलाई हरण गर्ने, हे शरणागतलाई सुख दिने प्रभु, हे दुष्ट दलका नाशक, हे कारणहरूका पनि परम कारण, हे सधैँ करुणा गर्ने, हे सर्वव्यापक विभो, हजुरको जय होस्। देवताले हर्षले भरिएर पुष्प वर्षाएका छन्, धमाधम दुन्दुबीहरू बजिरहेका छन्। रणभूमिमा श्री रामचन्द्रको अङ्गमा धेरै नै कामदेवको शोभा प्राप्त भइरहेको छ।
शिरमा जटाहरूको मुकुट छ, जसको बीचबीचमा अत्यन्त मनोहर पुष्पले शोभा दिएको छ। मानौ नीलो पर्वतमा बिजुलीको समूहसहित नक्षत्र सुशोभित भइरहेका छन्। भक्तवत्सल भगवानको जय। त रावणको यस्ता प्रकारले अन्त्य भो। पतिको शिर देखिसकेपछि मन्दोदरी मूर्छित भएर भुइँमा लडिन्। सबै स्त्रीहरू उठेर रुन लागे। पतिको दशा देखेर बारम्बार चिच्याएर रोइरहेकी छन् को मन्दोदरी। उसको केश फैलिएको छ, शरीरलाई सम्हाल्न सकेकी छैन। उसले अनेक प्रकारले छाती पिटेर रुँदै रावणको प्रतापलाई वर्णन गरेकी छन्। तब बलनाथ डोलनी त धरनी तेजहीन पावक शशि तरनी। उसले भनेकी छन्, हे नाथ, हजुरको बलले पृथ्वी सधैँ हल्लिन्थिन्। अग्नि, चन्द्रमा र सूर्य हजुर सम्मुख तेजहीन थिए। शेष र कछुवाले पनि जसको भार सहन गर्न सक्दैनथे, त्यही हजुरको शरीर आज धुलोले भरिएर पुरिएर पृथ्वीमा पल्टेको छ। भक्तवत्सल भगवानको जय। वरुण कुबेर सुरेश समीरा, रन सन्मुख धरि काहुन धीरा। भुजबल जितेहु काल जमसाई, आजु परेहु अनाथ किनाई। वरुण, कुबेर, इन्द्र, वायु यिनीहरूमध्ये कुनैले पनि रणमा हजुरको अगाडि धैर्य धारण गर्न टिक्न सकेनन्। हे स्वामी, हजुरले आफ्ना भुजा बलले काल र यमराजलाई पनि जित्नुभयो। उही हजुर आज अनाथका तरह पल्टिनु भएको छ प्रभु। जगत विदित तुम्हारी प्रभुताई, सुत परिजन बल वरनी न जाई। राम विमुख असहाल तुम्हारा, रहा न को कुल रोब निहारा। हजुरको प्रभुता जगतभरमा प्रसिद्ध छ। हजुरका पुत्रहरू र कुटुम्बीहरूको बललाई पनि वर्णन गर्न सकिँदैन थियो। श्री रामचन्द्रसँग विमुख हुनाले नै हजुरको यस्तो दुर्दशा भएको छ कि आज कुलमा रुनेवाला एउटा पनि रहेनन्। आज कोही पनि छैन कुलमा रुनेवाला, एउटा पनि छैन आज कुलमा रुनेवाला। सबैले चिन्ता गरेका छन्, हे नाथ, विधाताको सारा सृष्टि हजुरको अधीनमा थियो नि, आज खोइ त्यो? लोकपाल सधैँ भयभीत भएर हजुरलाई प्रणाम गर्दथे प्रभु, किन्तु आज त अहिले हजुरको शिरलाई स्याल र गिद्धले खाइरहेका छन्। राम विमुखका लागि यस्तो हुनु अनुचित पनि छैन, अर्थात् उचित नै छ, किनभने श्रीरामबाट जो विमुख हुन्छ उसले पाउने के हो त? दुःखै हो। अन्तिममा उसले कष्टै पाउँछ। हे स्वामी, कालको पूर्ण वशमा हुनाले हजुरले कसैको भनाइ मान्नु भएन नि हिजो, त आज यस्तो भयो प्रभु। चराचरका नाथ परमात्मालाई मनुष्य ठान्नुभयो। दैत्यरूपी वनलाई जलाउनको लागि अग्निरूप साक्षात श्रीहरिलाई हजुरले मनुष्य मान्नुभयो प्रभु। यस्तो मान्नुभयो। शिव र ब्रह्मा आदि देवता जसलाई नमस्कार गर्दछन् उनी करुणामय भगवानलाई हे प्रियतम हजुरले भज्नु भएन। हजुरको यो शरीर जन्मदेखि नै अरूसँग द्रोह गर्नमा तत्पर रहेको छ, पाप समूहमा रहेको छ। यस्तो हुँदा पनि जुन निर्विकार ब्रह्म श्रीरामले हजुरलाई आफ्नो धाम दिनुभयो, उहाँलाई मैले नमस्कार गर्दछु। आहा, ठुलो दुःख र शोकको कुरा छ कि यस्ता कृपा सिन्धुको अनादर हजुरले गर्नुभयो। हे नाथ, श्री रामचन्द्र समानका कृपाका समुद्र अरू कुनै छैनन्। जुन भगवानले हजुरलाई त्यो गति दिनुभयो जुन योगी समाजलाई पनि दुर्लभ छ प्रभु। मन्दोदरी वचन सुनि काना, सुर मुनि सिद्ध सबन ही सुख माना। मन्दोदरीका वचन कानले सुनेर देवता, मुनि र सिद्ध सबैले सुख माने। त्यो समयमा ब्रह्मा, महादेव, नारद र सनकादि पनि जुन परमार्थवादी, परमार्थको तत्त्वलाई जान्ने र भन्ने श्रेष्ठ मुनि थिए। भरिलोचन रघुपति निहारी, प्रेम मगन सब भए सुखारी, रुदन करत देखि सब नारी। ती सबैले श्री रघुनाथलाई दृष्टिभर हेरेर प्रेममा डुबे, अत्यन्त सुखी भए। आफ्ना घरका सबै स्त्रीहरू रोएको देखेर विभीषणको मनमा धेरै ठुलो दुःख भयो। उनी तिनीहरू नजिक गए। उनले दाजुको दशा देखेर दुःख व्यक्त गरे। फेरि श्रीरामले भाइलाई आज्ञा दिनुभयो कि गएर विभीषणलाई धैर्य गराऊ अथवा फुलाऊ, गएर फकाऊ जाऊ। लक्ष्मणजीले उनलाई धेरै प्रकारले सम्झाउनु भयो। फेरि विभीषण प्रभुसँग आए। अब त्यस पछाडि कृपा दृष्टि प्रभु ताही बिलोका, करहु क्रिया परिहरि सब शोका। प्रभुले उनलाई कृपा दृष्टिले हेर्नुभयो अरे र भन्नुभयो अरे, सबै शोक त्याग गरेर रावणको अन्त्येष्टि क्रिया गर्नुपर्छ। अब रावणको त अन्त्य भइसक्यो।
प्रभुको आज्ञा मानेर हृदयमा देश र काललाई विचार गरेर विभीषणले विधिपूर्वक सबै काज क्रिया गर्नुभयो। मन्दोदरी आदि सबै स्त्रीहरूले उसलाई तिलाञ्जली दिए। मनमा श्रीरामका गुणगान गर्दै महलमा गए। सबै क्रियाकर्म गरेपछि विभीषणले आएर पुनः शिर निहुराएर फेरि कृपाका समुद्र श्रीरामले भाइ लक्ष्मणजीलाई बोलाउनु भयो। भन्नुभयो कि तिमी बाँदरराज सुग्रीव, अङ्गद, नल, नील, जाम्बवन्त, मारुति सबै नीतिपूर्ण व्यक्तिहरू मिलेर विभीषण समक्ष जाओ र उनलाई राजतिलक गर। मैले अगाडि नै राजा बनाउँछु भनिसकेको छु, गर राजतिलक गर। पिताजीका वचनका कारण म नगरमा जान सक्दिनँ, तर आफू समान बाँदर र भाइलाई म पठाउँछु। म नगरमा कुनै पनि नगरमा म पस्दिनँ भनेको छु मैले, त्यसैले तिमीहरू गएर राज्य दिएर आऊ। प्रभुका वचन सुनेर बाँदर तुरुन्तै दौडे। उनीहरू गएर राजतिलकको सबै व्यवस्था गरे। आदरका साथ विभीषणलाई सिंहासनमा बसालेर राजतिलक गरेर स्तुति गरे। जोरी पानी सबही शिर नाए, सहित विभीषण प्रभु पही आए। तब रघुवीर बोली, सबैले हात जोडेर शिर निहुराए। तदनन्तर विभीषणजी सहित सबै प्रभु समक्ष आए। अनि श्री रघुवीरले बाँदरहरूलाई बोलाउनु भयो र प्रिय वचन बोलेर सबैलाई सुखी बनाउनु भयो। भक्तवत्सल भगवानको जय। भगवानले अमृत जस्ता यी बाणी बोलेर सबैलाई आनन्दित बनाउनु भयो कि तिमीहरूको नै बलले यो प्रबल शत्रु मारियो। विभीषणले राज्य पाए। यसको कारण तिमीहरूको यस तीन लोकमा नै दिनहुँ नयाँ बनिरहनेछ। जुन मानिसले म सहित तिमीहरूको शुभ कीर्तिलाई अगाध प्रेमका साथ गाउनेछन्, उनीहरू बिना परिश्रम नै यस अपार संसार सागरबाट पार पाउनेछन् अथवा तर्नेछन्। प्रभुका वचन सुनेर बाँदर समूह तृप्त हुँदैनथे। उनीहरू सबैले बारम्बार शिर निहुराएका छन् र चरण समातेका छन्। फेरि प्रभुले हनुमानजीलाई बोलाउनु भयो र भन्नुभयो, तिमी लङ्का जाऊ, जानकीलाई सबै समाचार सुनाऊ, उनको कुशल समाचार लिएर तिमी आइहाल्नु। तब हनुमन्त नगर महु आए, सुनि निशिचरी निशाचर धाए। बहु प्रकार तिन पूजा किन्ही, जनक सुता देखाई पुनि दिन्ही। अनि हनुमानजी नगरमा आउनुभयो। यस्तो समाचार सुनेर राक्षस राक्षसी उहाँको सत्कारका लागि दौडे। उनीहरूले सबै प्रकारले हनुमानजीको पूजा गरेर फेरि जानकीजीलाई देखाए। दूरी ते प्रणाम कपि किन्ह, रघुपति दूत जानकी चिन्ह। हनुमानजीले टाढाबाटै प्रणाम गर्नुभयो। जानकीजीले जान्नुभयो कि यिनी श्री रघुपतिका दूत हुन् र सोध्नुभयो, हे तात भन, कृपाका धाम मेरा प्रभु भाइ लक्ष्मण र बाँदरहरूका सेनासहित कुशलता छ के छ? हनुमानजीले भन्नुभयो, हे माता, कोशलपति श्रीराम सबै प्रकारले कुशल होइबक्सिन्छ। उहाँले सङ्ग्राममा 10वटा शिर भएको रावणलाई जितिबक्सियो। विभीषणले अचल राज्य प्राप्त गरे। हनुमानजीका वचन सुनेर सीताजीको हृदय अत्यन्त ठुलो हर्षले भरियो। अरे प्यारा भक्त भागवतहरू, यति प्रफुल्लित हुनुभयो सीताजी, वर्णनै गर्न सकिन्न। श्री जानकीजीको हृदयमा अत्यन्त हर्ष भयो। उहाँको शरीर रोमाञ्चित भयो र नेत्र आनन्दाश्रुले भरिए। उहाँले घरिघरि भन्नुहुन्छ, हे हनुमान, मैले तिमीलाई के दिउँ? यो बाणी समाचारको समान तिनै लोकमा नै अरू केही पनि छैन। हनुमानजीले भन्नुभयो, हे माता, सुनिबक्सियोस्, मैले आज निसन्देह सम्पूर्ण जगतको राज्य पाएको छु, जुन मैले रणमा शत्रु सेनालाई जितेर भाइसहित निर्विकार श्री रामजीको दर्शन गरिरहेको छु। जानकीजीले भन्नुभयो, हे पुत्र सुन, समस्त सद्गुण तिम्रो हृदयमा बसुन् र हे हनुमान, लक्ष्मणजी सहित कोशलपति प्रभु सधैँ तिमीप्रति प्रसन्न होइबक्सियोस्। हे तात, अब तिमीले उही उपाय गर जसले मैले यी नेत्रले प्रभुका कोमल श्याम शरीरको दर्शन गर्न सकौँ। फेरि श्री रामचन्द्रसँग गएर हनुमानजीले जानकीजीको कुशल समाचार सुनाउनुभयो। सुनि सन्देशु भानुकुल भूषण, बोली लिए युवराज विभीषण। सूर्य कुलभूषण श्रीरामले सन्देश सुनेर युवराज अङ्गद र विभीषणलाई बोलाउनु भयो र भन्नुभयो, पवनपुत्र हनुमानसँग जाऊ र जानकीलाई आदरका साथ लिएर आऊ। उनीहरूलाई सबै तुरुन्तै उनीहरू त्यो समयमा तुरुन्तै उहाँ गए जहाँ सीताजी हुनुहुन्थ्यो। सबै राक्षसीहरूले नम्रतापूर्वक उहाँको सेवा गरिरहेका थिए। विभीषणले शीघ्र नै उनीहरूलाई सम्झाए। उनीहरूले धेरै प्रकारले सीताजीलाई स्नान गराए। अरे प्यारा भक्त भागवत, नाना प्रकारका गहना लगाइदिए। फेरि उनीहरूले एक सुन्दर पालकी सजाएर ल्याए। सीताजी प्रसन्न भएर सुखका धाम प्रियतम श्री रामलाई स्मरण गरेर त्यसमा अत्यन्तै हर्षका साथ चढ्नुभयो। बेत पानी रक्षक चहुपासा चले सकल मन परम हुलासा। देखन भालु किस सब आए रक्षक कोपी निवारण धाए। चारैतर्फ हातमा लौरा लिएका रक्षक हिँडे। सबैको मनमा परम उल्लास उमङ्ग छ। भालु बाँदर सबै दर्शन गर्नका लागि आए अनि रक्षक क्रोध गरेर उनीहरूलाई रोक्न दौडिए। प्यारा भक्त भागवत श्री रघुवीरले भन्नुभयो, हे मित्र, मेरो भनाई मान, सीतालाई पैदल लिएर आऊ, जसले बाँदरले उनीलाई माता तुल्य हेर्न सकुन्। गोसाई श्रीरामले हाँसेर यस्तो भन्नुभयो, सुनि प्रभु चरण भालु कपि हरसे। प्रभुका वचन सुनेर भालु बाँदर हर्षित भए। आकाशबाट देवताहरूले धेरै नै फुल वर्षाए। सीताजीलाई पहिला अग्निमा राखिएको थियो, अब भित्रका साक्षी भगवानले उसलाई प्रकट गर्न चाहन्छन्। यही कारणले करुणाका भण्डार श्रीरामले लीलापूर्वक केही कटु वचन भन्नुभयो। उसलाई सुनेर सबै राक्षसीहरूले दुःख मान्न लागे। प्रभुका वचनलाई शिरमा चढाएर मन वचन कर्मले पवित्र सीताजीले भन्नुभयो, अरे हे लक्ष्मण, तपाईँ मेरो धर्माचरणमा सहायक हुनुहोस् र पुण्य लिनुहोस्। तसर्थ तुरुन्तै आगो तयार गर्नुहोस्। सीताजीको विरह विवेक धर्म र नीतिमा मुछिएका बाणी सुनेर लक्ष्मणजीको नेत्रमा विषादका आँसुहरूका जल भरिए अरे। त्यो समयमा उहाँ दुवै हात जोडेर उभिनु भयो र उहाँले प्रभुसँग केही भन्न सक्नु भएन। फेरि श्रीरामको आशय बुझेर लक्ष्मणजी दौडनु भयो, आगो तयार गरेर धेरै नै दाउरा ल्याउनु भयो। अग्निलाई खुब बल्दै दन्कँदै गरेको देखेर जानकीजीको हृदयमा हर्ष भयो। उहाँलाई कति पनि भय भएन। यदि मन वचन र कर्मले मेरो हृदयमा श्री रघुवीरलाई छोडेर अन्य गति आश्रय छैन भने हे अग्निदेव, जसले सबैको मनको गति जान्नुहुन्छ, मेरो पनि मनको गति जानेर मेरो लागि चन्दनको समान शीतल हुनुहोस्। प्रभु श्रीरामलाई स्मरण गरेर जसका चरण श्री महादेवजीद्वारा वन्दित छन्, जसमा सीताजीको अत्यन्त विशुद्ध प्रीति छ, उनै कोशलपतिको जय बोलेर मिथिलेश नन्दिनीजीले चन्दन समान शीतल भएको अग्निमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय। त्यो अग्नि अब सीताजीका लागि शीतल भयो अरे। प्रतिबिम्ब उहाँको लौकिक कलङ्क प्रचण्ड अग्निमा जले। प्रभुका यी चरित्रलाई कसैले जानेनन्। देवता सिद्ध मुनि सबै आकाशमा उभिएर हेरिरहेका थिए। अनि अग्निदेवले शरीर धारण गरेर वेदमा र जगतमा प्रसिद्ध वास्तविक श्री सीताजीको हात समातेर उहाँलाई श्री श्री जो श्रीराम हुनुहुन्छ, श्रीरामलाई यस्तो प्रकारले समर्पित गरे जस्तो प्रकारले क्षीरसागरले विष्णु भगवानलाई लक्ष्मी समर्पित गरेका थिए। भक्तवत्सल भगवानको जय। त यसरी अग्निदेवले जो पहिले सकली सीता हुनुहुन्थ्यो नि, त्यो त अग्निदेवसँग हुनुहुन्थ्यो, त त्यो ल्याएर भगवान श्रीरामलाई जिम्मा लगाउनु भयो। छाया सीता त्यहीँ विलीन भइन्। श्री रामचन्द्रको वाम भागमा विराजित हुनुभयो सीताजी। उहाँको उत्तम शोभा अत्यन्तै सुन्दर छ, मानौ नयाँ फुलेको निलो कमलसँग सुनको कमलको कोपिला सुशोभित भएको छ। यस्तो भइरहेको छ यहाँ। प्यारा भक्त भागवतहरू, देवता हर्षित भएर फुल वर्षाउन लागे, आकाशमा नगराहरू बज्न लागे, किन्नरले गाउन लागे, विमानमा चढेर अप्सराहरू नाच्न लागे। श्री जानकीजी सहित प्रभु श्री रामचन्द्रको अपरिमित अपार शोभा देखेर भालु बाँदर हर्षित भए र सुखका सार श्री रघुनाथको जयको नारा लगाउन लागे। भक्तवत्सल भगवानको जय। सबैले जय जयकार गर्न लागे। त्यसपछि श्री रघुनाथको आज्ञा पाएर इन्द्रका सारथी मालती चरणमा शिर निहुराएर रथ लिएर गए। त्यस पछाडि सधैँ स्वार्थ मात्र देख्ने देवतागण आए। उनीहरूले यस्ता वचन भनिरहेका छन् मानौ ठूला परमार्थी हुन्। दीनबन्धु दयाल रघुराया, हे दीनबन्धु, हे दयालु रघुराज, हे परमदेव, हजुरले देवताहरूप्रति ठूलो दया गरिबक्सियो। विश्वको द्रोहमा तत्पर यो दुष्ट कुमार्गमा हिँड्ने रावण आफ्नो नै पापले नष्ट भएको छ। हजुर समरूप ब्रह्म, अविनाशी, नित्य, एक र स्वभावले नै उदासीन, शत्रुमित्र भावरहित, अखण्ड, निर्गुण, मायिक गुणदेखि रहित, अजन्मा, निष्पाप, निर्विकार, अजय, अमोघ शक्ति, जसको शक्ति कहिले व्यर्थ हुँदैन र दयामय होइबक्सिन्छ। हजुर यस्तो प्रकारको हुनुहुन्छ प्रभु।
हजुरले नै मत्स्य, कश्यप, वराह, नृसिंह, वामन, परशुरामको शरीर धारण गरिबक्सिनु भएको छ। हे नाथ, जब जब देवताहरूले दुःख पाउँछन् तब तब अनेकौं शरीर धारण गरेर हजुरले नै उनीहरूको दुःखलाई नाश गरिबक्सिएको छ प्रभु। यह खल मलिन सदा सुरद्रोही, काम लोभ मदरत अति कोही। यो दुष्ट मलिन हृदय देवताहरूको नित्य शत्रु काम लोभ र मदमा परायण तत्पर अत्यन्त क्रोधी थियो। यस्तो अधमको शिरोमणिले पनि हजुरको परम पद पाएको छ आज। यस कुराले हाम्रो मनमा आश्चर्य भएको छ प्रभु। हामी देवता श्रेष्ठ अधिकारी भएर पनि स्वार्थ परायण हुनाले हजुरको भक्तिलाई भुलेर निरन्तर भवसागरको प्रवाह जन्म मृत्युको चक्रमा परिरहन्छौँ प्रभु। अब हे प्रभु, हामी हजुरको शरणमा आएका छौँ, हामीहरूलाई रक्षा गरी बक्सियोस्। बिन्ती गरेर देवता सिद्ध सबै जहाँको तहाँ हात जोडेर उभिरहे। फेरि अत्यन्त प्रेमले रोमाञ्चित भएर ब्रह्माजीले स्तुति गर्न लाग्नुभयो। हे नित्य सुखधाम हरि, हे धनु बाण धारण गरी बक्सिएका रघुनाथजी, हजुरको जय होस्। हे प्रभु, हजुर भवरूपी हात्तीलाई विदीर्ण नष्ट गर्नको लागि सिंहासन समान होइबक्सिन्छ। हे नाथ, हे सर्वव्यापक, हजुर गुणहरूका समुद्र र परम चतुर होइबक्सिन्छ। हजुरका शरीरको अनेकौं कामदेवका समान परन्तु अनुपम छवि छ। सिद्ध मुनीश्वर र कपिले हजुरको गुणलाई गाउँदै रहन्छन्। हजुरको यश पवित्र छ। हजुरले रावण रूपी महासर्पलाई गरुणले झैँ क्रोध गरेर समाति झम्टी बक्सिएको छ प्रभु। हे प्रभु, हजुर सेवकहरूलाई आनन्द दिनेवाला, शोक र भयलाई नाश गर्नेवाला, सधैँ क्रोध रहित र नित्य ज्ञान स्वरूप होइबक्सिन्छ। हजुरको अवतार श्रेष्ठ, अपार दिव्य गुणवाला, पृथ्वीको भार उतार्नेवाला र ज्ञानको समूह भण्डार हो प्रभु। किन्तु अवतार लिँदा पनि हजुर नित्य अजन्मा, व्यापक, एक अद्वितीय र अनादि होइबक्सिन्छ। हे करुणाका खानी श्रीराम, हजुरलाई ठूलो हर्षका साथ नमस्कार गर्दछु। हे रघुकुलका आभूषण, हे दूषण राक्षसलाई मार्ने, समस्त दोषहरूलाई हरण गर्ने विभीषण दीन थिए। ती विभीषण के थिए? दीन थिए। उनलाई हजुरले लङ्काको राजा बनाइबक्सियो प्रभु। जो हजुरको शरणमा आउँछन् नि तिनीहरूको कहिले अधोगति भएको छैन, सबैको कल्याण भएको छ प्रभु। हे गुण र ज्ञानका भण्डार, हे मान रहित, हे अजन्मा व्यापक, माइक विकारले रहित हे श्रीराम, हजुर त यस्तो होइ बक्सिनुहुन्छ। ब्रह्माजीले यस्तो प्रकारले व्यापक स्तुति गर्नुभयो भगवानको। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, यस प्रकार ब्रह्माजीले चाहिँ के गर्नुभयो? रोमाञ्चित भएर बिन्ती गर्नुभयो। शोभाका समुद्र श्रीरामको दर्शन गर्नुभयो र सबै आफूले आफ्नो नेत्र तृप्त बनाउनु भयो अरे ब्रह्माजीले। त त्यही समयमा दशरथजी पनि त्यहाँ आउनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, स्वयं दशरथको त मृत्यु भइसकेको थियो नि, तर उहाँ पनि पितृ हुनुहुन्छ, तर पनि उहाँ आउनुभयो। श्रीरामलाई देखेर उहाँका नेत्र प्रेमाश्रु करुणाले टलपलाए। भाइ लक्ष्मणजी सहित प्रभुले उहाँलाई प्रणाम गर्नुभयो। पिताजीले उहाँहरूलाई आशीर्वाद दिनुभयो। उहाँहरूलाई के गर्नुभयो? आशीर्वाद दिनुभयो पिताजीले। कसले? दशरथजीले। श्रीराम भन्नुहुन्छ, हे तात, यो सबै हजुरका पुण्यको प्रभाव हो जुन मैले अजय राक्षसलाई जितेको छु। पुत्रका वचन सुनेर उहाँको प्रीति अत्यन्त बढ्यो, नेत्रमा जल भरियो। श्री रघुनाथले पहिलाको प्रेमलाई विचार गरेर पितातर्फ हेरेर नै उहाँलाई आफ्नो स्वरूपको दृढ ज्ञान गराउनु भयो अरे। दशरथजीले भेद भक्तिमा आफ्नो मन लगाउनु भयो, यसरी बताइएको छ। यसैले उहाँले कैवल्य मोक्ष पाउनु भएन अरे, भेद गर्नुभयो। त सगुण स्वरूपको उपासना गर्ने भक्तहरूले यस्तो प्रकारको मोक्ष पनि लिँदैनन् अरे। ल कस्तो राम्रो कुरा आएको छ यहाँ। मोक्ष पनि व्यक्तिहरूले लिन चाहँदैनन् अरे। मैले अस्ति भनेको थिएँ नि, प्यारो भक्त भागवतहरू बार बार करी प्रभु ही प्रणाम, दशरथ हरसी गए सुरधाम। ल हेर्नुहोस्, उनीहरूलाई श्रीरामले आफ्नो भक्ति दिनुहुन्छ। प्रभुलाई इष्ट बुद्धिले घरिघरि प्रणाम गरेर दशरथजी हर्षित हुँदै देवलोकमा जानुभयो। भाइ लक्ष्मणजी र जानकीजी सहित परम कुशल प्रभु श्री कोशलाधीशको शोभा देखेर देवराज इन्द्रले मनमा हर्षित भएर स्तुति गर्न लागे। शोभाका धाम, शरणागतलाई विश्राम दिने श्रेष्ठ तर्कस, ठोक्रो धनुष र बाण धारण गरिबक्सिएका प्रबल प्रतापी भुजदण्डवाला श्री रामचन्द्रको जय होस् भने सबैले। हे खर र दूषणका शत्रु, राक्षसहरूका सेनालाई नष्ट गर्नुहुने हजुरको जय होस्। हे नाथ, हजुरले यो दुष्टलाई मारिबक्सियो जसले सबै देवता सनाथ सुरक्षित भए। हे भूमिको भार हरण गर्नेवाला, हे अपार श्रेष्ठ महिमा हुनुभएका हजुरको जय होस्, हजुरको जय होस्। हे रावणका शत्रु, हे कृपालु, हजुरको जय होस्। हजुरले राक्षसहरूलाई बेहाल तहस नहस गरी बक्सिएको छ प्रभु। लङ्कापति रावणलाई आफ्नो बलको धेरै घमण्ड थियो। उसले देवता र गन्धर्व सबैलाई आफ्नो वशमा पारेको थियो र यति मात्र होइन, उसले मुनि, सिद्ध अनि मनुष्य, पक्षी र नाग आदि सबैको पछाडि हठपूर्वक लाग्दथ्यो, यसरी बताइएको छ। ऊ अर्कासँग द्रोह गर्नमा तत्पर र अत्यन्त दुष्ट थियो। त्यस पापीले उस्तै फल पायो। प्यारा भक्त भागवतहरू, जस्तो थियो उस्तै फल पायो। अब हे दिनहरूप्रति दया गर्नेवाला प्रभु, हे कमलका समान विशाल नेत्र हुनुभएका, सुनिबक्सियोस्। मलाई अत्यन्त अभिमान थियो कि म समानको कोही छैनन्, तर अब प्रभु हजुरका चरण कमलको दर्शन गर्नाले दुःख समूहलाई दिने मेरो त्यो अभिमान गयो। अब कसैले उनी निर्गुण ब्रह्मको ध्यान गर्दछन्, कसैले सगुण निराकार, कसैले सगुण, कसैले निर्गुणको ध्यान गर्दछन्। प्रभु श्री जानकी र भाइ लक्ष्मणजी सहित मेरो हृदयमा आफ्नो घर बनाई बक्सियोस्। हे रमा निवास, ल हेर्नुहोस् है, म बारम्बार नमस्कार गर्दछु। हे कृपालु। अब यस्ता प्रकारले इन्द्रको यस्ता प्रिय वचन सुनेर दीनदयालु श्री रामले भन्नुभएछ, इन्द्रले यसरी बिन्ती गरे, भगवानले भन्नुभयो, हे देवराज सुन्नुहोस्, मेरा भालु बाँदर जसलाई निशाचरहरूले मारेका छन् र पृथ्वीमा पल्टेका छन्, यिनीहरूले मेरो हितको लागि आफ्नो प्राण त्याग गरेका छन्। एउटा कुरो बुझ्नुहोस् अब तपाईँले, हे सुजान देवराज, ती सबैलाई बचाइदिनुहोस्, किनभने तपाईँले त अमृत वर्षाउने बित्तिकै सबै बच्छन्। तपाईँको पनि त मान्नुहुन्छ, तपाईँको पनि त मान रहन्छ। के गर्नुहोस्, तपाईँले सबैलाई बचाइदिनुहोस् कि साक्षात देवताहरूसँग अमृत रहेछ, सबैलाई यो थाहा हुन्छ, यो काम गर्नुहोस्। भगवानले यसरी भन्नुभयो अरे। ल हेर्नुहोस्, यस्ता प्रकारका वचन अत्यन्त गहन छन्, यसरी बताइएको छ। ल हेर्नुहोस्, सबैलाई बचाइदिनुहोस् भनेर भन्नुभयो। ज्ञानी मुनिले नै यसलाई जान्न सक्दछन्। प्रभु श्रीरामले त्रिलोकलाई मारेर बचाउन सक्नुहुन्छ अरे, अरू कसले सक्दछ र? तर भगवानले कसलाई लगाउँदै हुनुहुन्छ? इन्द्रलाई लगाउँदै हुनुहुन्छ। इन्द्रको प्रशंसा सबैले गरून् भनेर। इन्द्रले अमृत वर्षाए, त्यस पछाडि बाँदर भालुलाई बचाए, सबै जति पनि मरेका थिए सबै हर्षित भएर उठे, प्रभुसँग आए। अमृतको वर्षा दुवै पक्षतिर भयो, तर भालु बाँदर नै जीवित भए, राक्षस भएनन्। कस्तो राम्रो कुरा। ल हेर्नुहोस्, अमृत पाएर पनि, त्यो चिज पाएर पनि ती व्यक्तिहरू मात्रै सबल बन्छन् अरे जसले भगवानको विश्वास गरेका छन्। राम्रो चिज पाएर पनि ती व्यक्तिहरूले मात्रै सम्हाल्न सक्छन् जसले भगवान को कृपा पाएका छन्। कस्तो राम्रो कुरा यहाँ आयो। प्यारा भक्त भागवतहरू, सुधा वृष्टि भई दुहु दल उपर, जिए भालु कपि नहीं रजनी चर। कति राम्रो कुरा आयो त। ल हेर्नुहोस्, अमृत पाएर, त्यो राम्रो चिज पाएर पनि तिनै व्यक्तिहरूको कल्याण हुन्छ जो व्यक्तिले भगवानको सेवा गर्दछ। सुधा वृष्टि भई दुहु दल उपर, कति राम्रो। ल हेर्नुहोस्, किनकि राक्षसहरूका मन त मर्ने समयमा रामाकार भएको थियो, अतः उनीहरू मुक्त भए, उनीहरू भवबन्धनबाट छुटे। किन्तु बाँदर र भालु त सबै देवांश भगवानको लीलाका परिकर थिए, यसैले उनीहरू सबै श्री रघुनाथको इच्छाले जीवित भए, यसरी पनि बताइएको छ। एक प्रकारले हामीले बुझ्नुपर्ने कुरा यहाँ धेरै छ। एक प्रकारले तिनै व्यक्तिहरूलाई कृपा मिल्छ जसको भगवानको इच्छा छ। एकातिर यी राक्षसहरूले मर्ने बेलामा सबै भगवान श्री रामको स्मरण गरेका थिए अरे, त्यसैले यिनीहरूले मोक्ष गतिलाई प्राप्त गरे। तर यी जति पनि बाँदर भालुहरू आएका थिए यिनीहरू त देवताका अंशबाट आएका थिए, त्यसैले यिनीहरूलाई त मुक्ति मिल्नेवाला होइन, यिनीहरूले त देवलोक नै प्राप्त गर्नेवाला हुन् भोलि। ल हेर्नुहोस्, त्यसैले हामीले स्वर्गको इच्छा गर्यो भने फेरि फर्केर आउनुपर्छ अरे, मोक्षको कामना गर्यो भने फर्केर आउनु पर्दैन। तर धेरै जान्ने व्यक्तिहरूले चाहिँ मोक्ष पाएर पनि प्रभु मलाई मोक्ष चाहिँ दिनुहोस्, तर कहिलेकाहीँ चाहिँ फेरि पृथ्वीमा पठाउनुहोस् है भन्छन् अरे नि। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जस्तै जय र विजय आएका थिए होइन, जय र विजय अब रावण कुम भएर आए, तपाईँको चाहिँ हिरण्याक्ष हिरण्यकश्यपु भएर आए होइन, यी कुराहरू यहाँ बताइएको छ। त प्यारो भक्त भागवतहरू, श्री रामचन्द्र समान दिनहरूलाई हित गर्नेवाला को छ र अरू?
यहाँ यसरी बताइएको छ, फुलहरूको वर्षा गरेर सबै देवता सुन्दर विमानहरूमा चढेर गए। फेरि सुअवसर जानेर सुजान प्रभुजी प्रभु श्री रामचन्द्रसँग आउनुभयो र परम प्रेमले दुवै हात जोडेर कमलका समान नेत्रमा जल भरेर रोमाञ्चित शरीर र गदगद वाणीले त्रिपुरारी शिवजीले बिन्ती गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। त्यो समयमा हे रघुकुलका स्वामी, सुन्दर हातमा श्रेष्ठ धनुष र बाण धारण गरिबक्सिएका भनेर भगवान शिवजीले अब बिन्ती गर्न लाग्नु भएको छ। भगवान शिवजीले अब भगवान श्रीरामको स्तुति गर्न लाग्नु भएको छ। अब यहाँबाट उताको कथा भोलि फेरि अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। अब लगभग हाम्रो चाहिँ अन्तिम अन्तिमतिर हामी आइरहेका छौँ। प्यारा भक्त भागवतहरू, हामीले लगभग एकादशीदेखि लिएर पूर्णिमासम्ममा चतुर्मासको यी कथाहरू श्रवण गरिसक्नेछौँ। चतुर्मास रामायण कथा श्रवण गरिसक्नेछौँ। भक्तवत्सल भगवानको जय।